यहाँ रहेको छ मेरो साथमा एउटा एप्पल स्टोरको ब्याग र यो ब्यागको भित्र रहेको छ एप्पलको म्याकबुक 14 प्रो। सो तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ म्याकबुक प्रो भनेर। मैले यस म्याकबुकको साथमा चाहिँ M4 चिपको साथमा 24 जीबीको चाहिँ र्‍याम पाएको छु भने 1 टिबीको स्टोरेज पाएको छु है। र 10 कोर सीपीयू को साथमा 10 कोरकै जीपीयू पनि रहेको छ। सो गाइज, यसको सिल तोडौँ है त अब। Oh my god. First look. Then टाढा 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 टाढा। यहाँ देख्न सक्नुहुन्छ तपाईँ एप्पलको लोगो यस्तो रहेको छ हैन। सो गाइज, यसलाई चाहिँ निकालौँ है त। यस्तो पातलो छ है, एकदम हल्का पनि छ हैन। यसको चाहिँ यस्तो म्याकबुक भनेको बुक जस्तै छ क्या, सानो पातलो है, बवाल छ है बवाल। अब यसको फर्स्ट लुक हेरौँ है गाइज। यसरी खोल्छु म यसलाई, यस्तो गरेर यसलाई चाहिँ यस्तो गरेर चारतिर खोलेपछि यो चाहिँ यसको कभर रहेछ हैन। र फाइनल लुक गाइज, सिल्भर कलरमा रहेको छ यो चाहिँ हैन। सो देख्न सक्नुहुन्छ। हो गाइज, यसलाई चाहिँ म अब फोल्ड खोलेर हेर्नेछु है त। फर्स्ट लुक्स तपाईँलाई है। ओ my God, कस्तो मजाले खुलेको। टेन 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 यस्तो रहेको छ है त। र यसको कभरलाई चाहिँ निकालौँ। अन्यङासेयो भनेर भनिरहेछ है, पुरै यो चाहिँ कोरियनमा रहेको रहेछ। यसलाई हेलो पनि भनेर भनौँ है। ओ my God, नमस्ते भने है गाइज। सो बबाल लाग्यो मलाई चाहिँ हैन। यसमा चाहिँ एयरमा चाहिँ फ्यान हुँदैन हैन, यसमा चाहिँ फ्यानको पनि व्यवस्था हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सी टाइपको केबल लाग्ने रहेछ र यहाँ चाहिँ मेमोरीको चिप भन्छ कार्ड लाग्ने रहेछ हैन। र यतानिर यहाँनिर चार्जर र यहाँ दुईटा सी टाइपको केबल लाग्ने रहेछ है। र एउटा यहाँनिर चाहिँ इयरफोन लाग्ने रहेछ हैन। सो गाइज, एकदमै स्मुथ रहेछ है यो चाहिँ, एकदम हेर्दा नि हेरिरहँ जस्तो है, लास्ट दामी लाग्यो मलाई चाहिँ हैन। र यसको साथमा देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर एउटा चार्जरको केबल रहेको छ अनि यहाँनिर रहेको छ एप्पलको यो चलाउने विधिहरू होला सायद, यहाँ के केहरू छ हैन यसमा छ। र यहाँनिर एउटा सानो एकदम सिम्पल खालको चार्जरको टाउको रहेको छ यहाँनिर। एकदम सिम्पल दामी खालको रहेछ यो चाहिँ हैन। बबाल लाग्यो है मलाई चाहिँ। यस्तो बोकी हिँड्न पनि त्यो अरू जस्तो त्यो झ्याउ नहुने नि त, सानो टाउको यत्रो रहेछ हैन। यो चाहिँ एकदम फास्ट चार्जिङ हो। सो यसलाई चाहिँ यहाँ जोडेर यसमा टक्क जोडेर चाहिँ यसलाई यसरी यसलाई ओपनिङ गरौँ र यहाँदेखि सर्ट यसलाई यसरी चाहिँ एकदम लामो रहेछ केबल चाहिँ। यो चाहिँ चार्जरको केबल चाहिँ एकदम लामो रहेछ है त। यसलाई चाहिँ टक्क यहाँनिर जोडेर सी टाइपको रहेछ केबल चाहिँ। त्यसपछि यहाँनिर टक्क यो चाहिँ म्याग्नेट सिस्टम रहेछ है, टक्क जोडिन्छ है। एकदम दामी लाग्यो है त, एकदम इजी खुल्छ क्या खोल्नु पनि है। सो यसलाई चाहिँ सेटअप गर्नै पर्ने रहेछ हैन, चार्ज पनि छैन हैन। यसलाई चाहिँ म अब बसेर मजाले सेटअप गर्नेछु। यसलाई अलिकति टाइम लाग्ने रहेछ सेटअप गर्नको लागि हैन। र फाइनल गाइज, अब यसको चाहिँ प्राइस भन्नुपर्दाखेरि चाहिँ कोरियामा चाहिँ यसको यही मैले किनेकै मोडलको किन्नुहुन्छ भने चाहिँ यसको प्राइस रहेको छ 29,90,000 चाहिँ यसको कोरियन प्राइस रहेको छ भने यसलाई नेपालमा चाहिँ कति पर्छ तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। यसको नेपालमा चाहिँ अलिक महँगो पर्छ होला सायद, किनभने भन्सारहरूले गर्दाखेरि चाहिँ एकदम महँगो पर्न जान्छ हैन। सो गाइज, मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई एकदम धन्यवाद। र मेरो भिडियोहरू चाहिँ अब चाहिँ अलिक दामी दामी क्वालिटीमा आउनेछ है, किनभने म चाहिँ यही भिडियो एडिटहरू गर्नको लागि र मलाई चाहिँ अनलाइन क्लासहरू पनि एक दुईवटा लिनुपर्ने थियो, त्यही भएर पनि मैले ल्यापटप चाहिँ ल्यापटप भन्दा नि यो म्याकबुक चाहिँ किन्न पर्ने अवस्था भएको कारणले चाहिँ मैले किनेको छु है। तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला है त।